देख्नु भए पनि मेरो फर्स्ट नेपालको चाहिँ नि मेरो फर्स्ट म्युजिक भिडियो थियो। त्यसपछि चाहिँ नि I got into movie. So त्यसरी हेर्ने नै हो भने चाहिँ म म्युजिक भिडियोबाटै आएको हो। तर पनि कुनै पनि कामलाई चाहिँ अब म ठुलो सानो भनेर त्यसलाई चाहिँ त्यो क्याटेगोराइज गर्दिनँ। So since I came from modeling industry, म ऱ्याम्प सो प्रथम त यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। So yeah, going back to the video, दिलीपजीसँग काम गर्न अब त्यसले के भन्यो, wonderful would be an understatement actually, किनकि दिलीपजीको मुभीहरू लाग्ने टाइममा I guess म मात्र नभएर यहाँ उपस्थित धेरैजना चाहिँ हामी स्कुलमै थियौँ होला। सो सानोदेखि नै उहाँको त्यो गीतहरू, मुभिजहरू देखिरहेको, अनि स्पेसली त्यो जिन्दगानी दर्पण छाया भनेर त्यो डान्सको लागि चाहिँ म हाम्रो स्कुलबाट हामीलाई लिएर जानुभएको थियो मुभी देखाउन। म त्यतिखेर क्लास 2मा पढ्थेँ। So that I remember. अनि when I first met him, मैले फर्स्टमै दिलीपजीलाई चाहिँ "So nice to see you, sir" भनेर भनेको थिएँ, because भेट्ने देख्ने त मौका कहिले पाएकै थिएन, स्ट्रेट काम गर्नको लागि अफर आएको थियो। अनि सेटमा पनि काम गर्दा he was very caring, supportive, never felt like एकदम सिनियर हुनुहुन्छ कामको वाइज, त्यस्तो कहिले पनि फिल भएन। अनि त्यस्तै टिममा अब हाम्रो त्यतिखेर दयाराम दाहालजी पनि हुनुहुन्थ्यो, अनि हाम्रो शङ्करजी लगायत हाम्रो डिरेक्टर उहाँ सबैजना चाहिँ very supportive. So it was really wonderful working with Dilipji and team. Thank you.
2054 सालमा एउटा उहाँले भनिहाल्नुभयो 3G album एउटा निकालेको थिएँ र यो मेरो त्यो पहिलो प्रयास थियो। त्यो बेला पनि मैले एउटा गीत भिजुअलाइज गरेको थिएँ, देखेँ तिमीलाई यस्तो लाग्यो भन्ने, र अहिले यो दोस्रो मेरो प्रयास हो। मेरो लगभग 20-21 वर्ष ग्याप भयो यो क्षेत्रलाई विशेष कारणले गर्दाखेरि अलि बिचमा मैले छोड्नु पर्यो। अब म चाहिँ यसलाई फेरि कन्टिन्युटी दिन्छु। अब यो सायद अब यो यात्रा रोकिन्न होला, म यसलाई बढाउँदै लानेछु। र यही हो। अब के तपाईँले अघि त्यो भनिसक्नुभयो, यही नै हो। हस्, धन्यवाद।
अहिले साथीहरूको केही प्रश्न।
उमेरदेखि नै मेरो औँला समातेर हिँड्ने यो भाइ गुनगुनाउँथ्यो, राम्रो राम्रो भन्थेँ म। तर आज केही वर्ष अगाडि पनि एउटा उसले एल्बम निकालेको थियो, म त्यसमा यो उसको कार्यक्रममा सहभागी हुने मौका पाइनँ। तर आज म उसको आज यो गीत र उसले गरेको यो भिजुअल, यो जुन सबै टिमको यो काम देखेर म अति नै खुसी भएको छु। सर्वप्रथम मेरो शङ्करलाल श्रेष्ठ गायक लगायत सम्पूर्ण टिमलाई म यो भिजुअल, यो गीत चाहिँ एउटा सफलताको शुभकामना गर्दछु। र अर्को एउटा कुरा मैले भन्नै पर्ने कुरा के छ भन्दाखेरि यो मेरै गाउँमा म जहाँ जन्मेँ त्यहीँ एउटा छायाङ्कन भयो। र सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरूले याद गर्नुपर्ने कुरा के भने मैले लाखौँ मेरा सुटिङ हेर्ने थुप्रै थुप्रै दर्शकहरूलाई पनि मैले देखेँ र मेरा फिल्म हेर्ने दर्शकहरूलाई पनि मैले देखेँ र थुप्रै थुप्रै सुटिङ हेर्न आउने लाखौँ लाखौँ जुन एउटा सुटिङ हेर्न आउने जुन दर्शकहरू हुनुहुन्थ्यो, एउटा महत्त्वपूर्ण कुरा के भन्दाखेरि त्यस्तो दर्शकहरू जन्माउने म र मैले चाहिँ सुटिङमा यो बिहानदेखि बेलुकासम्म मेरो केही पनि यसमा योगदान भएन। म एउटा दर्शकको रूपमा बिहानदेखि बेलुकासम्म नछुटाइकन बस्ने एउटा पहिलो दर्शक पनि भएँ म। आज एउटा नयाँ इतिहास मैले राखेँ यो गीतबाट, किनभने म अरूलाई मैले देखाउँथेँ, अरू मेरा फ्यानहरू हुन्थ्यो, अरू दर्शकहरू हुन्थ्यो, तर म चाहिँ आज एउटा यस्तो दर्शक भएँ सुरुदेखि अन्तसम्म यो गीतको भिजुअलमा बस्ने एउटा भनौँ न अब एउटा एक्लो एउटा दर्शक म बने, किनभने यो गीत राम्रो थियो र मैले मेरा मित्र दयाराम दाहालले पहिला सुनाउने बित्तिकै ऊ र म सँगै थियौँ, यो गीत गर्दाखेरि उसले मन पराएर दाइ दाइ जति परे जे गरे पनि म गाउँछु।
एउटा नेपाल फिल्म सोसाइटीको सक्रिय सदस्य हुनुहुन्छ। उहाँसँग भेटघाट भएपछि उहाँको सङ्गीतप्रतिको लगाव, सङ्गीतप्रतिको अभिरुचि मैले निकै नै अनुभूत गरेको छु। र उहाँले जुन अहिले यो एल्बम अथवा यो गीत गाउनुभयो, मलाई मिठो पनि लाग्यो, राम्रो पनि लाग्यो। वास्तवमा गीत सङ्गीत भन्ने यस्तो चिज हो जो युनिभर्सल हुन्छ। मान्छेलाई कला अथवा कुनै पनि विधाको चिजहरूमा कुनै मान्छेलाई कुनै विधा मनपर्छ, मन पर्दैन, तर सङ्गीत र गीत भन्ने यस्तो चिज हो संसारमा आवाज हुनेले पनि नहुनेले पनि मन पराउँछ, गुनगुनाउन खोज्छ। त्यस सङ्गीत आफैमा एउटा सर्वोत्कृष्ट विधा हो। यसमा शङ्करजीले गर्नुभएको प्रयास मलाई असाध्यै राम्रो लागेको छ। भविष्यमा उहाँले अझ योभन्दा बढी बढी राम्रो गर्दै जानुहुनेछ भन्ने मलाई विश्वास छ। लागिरहनुहोस्। भिजुअलमा चाहिँ केही ल्याकिङ अनुभव गरेको छु, यसलाई पनि भविष्यमा सुधार्दै जाँदाखेरि बेसै होला भन्ने मेरो विश्वास छ। म सम्पूर्ण टिमलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
र सम्पूर्ण यहाँ उपस्थित व्यक्तित्वहरू, विशेष व्यक्तित्वज्यूहरू हुनुहुन्छ, चलचित्र क्षेत्रका मूर्धन्य व्यक्तित्व, सङ्गीत क्षेत्रका, गायन क्षेत्रका व्यक्तित्वहरू मैले देखिरहेको छु। र विशेषतः आजको नायक हाम्रो शङ्करलाल श्रेष्ठज्यू, उहाँको आवाजको गीत यहाँ सुने र मैले यहाँ अन्य मित्रहरू पनि देखिरहेको छु। एकजना मित्र भाइ देखिरहेको छु मैले, ग्लोबल फिल्म अवार्ड युएसएका नवराज श्रेष्ठलाई पनि देखिरहेको छु मैले। हो, प्लिज आउनुहोस् न, तपाईँ पनि यता आउनुहोस् न, तपाईँले धेरै ठुलो काम गर्नुहुन्छ राष्ट्रको लागि, आउनुहोस् आउनुहोस् यता प्लिज, उहाँलाई पनि बोलाउनुहोस् न भाइ, आउनुहोस् प्लिज। विशेष उहाँले धेरै अवार्डहरू गर्नुहुन्छ, प्लिज उहाँलाई यहाँ राख्नुहोस्। ल welcome, ल आउनुहोस्। अब सञ्चारकर्मी मित्रहरू, मेरा भाइ बहिनीहरू सबैजनालाई र फिल्मका नायिका, यो म्युजिक भिडियोको नायिका मनिषाजी र दिलीप त यहाँ छैनन्, र विशेष रविन्द्र खड्काजी, अब कृष्ण मल्लजी मेरा मित्र, नेपाली चलचित्र क्षेत्रका अब मैले अभिन्न मित्र हुनुहुन्छ। निकेश भाइ जुन म्युजिक भिडियो बनाउनु भयो, खुसी लाग्यो। म्युजिक भिडियोको जब कुनै ठाउँमा केही पनि सुरुवात हुन जान्छ त्यो म्युजिक भिडियो, मन्दिरजी पनि हुनुहुन्छ यहाँ, म्युजिक भिडियोको अर्को ठुलो बादशाह हो उहाँ, र चाहिँ उहाँले पनि धेरै नेपालमा म्युजिक भिडियो दिनुभएको छ मन्दिर श्रेष्ठजीले, यहाँ मैले देखिरहेको छु। किन हाम्रो त्यस बखतको म्युजिक भिडियो मेकिङमा सहयात्री हुनुहुन्छ उहाँ, धेरै नै ठुलो। र मैले यहाँ गौरी शङ्कर धुजुलाई पनि देखिरहेको छु कतातिर, अघि देखाएको जस्तो लाग्यो मलाई, होइन। बिर्सन हुन्न, इतिहास बिर्सन हुन्न। र तपाईँलाई धन्यवाद छ यो जसले मलाई आज बोलाउनु भयो। र मलाई लाग्छ पहिलो टेलिफोन मलाई जयराम दाहालजीले गर्नुभएको थियो र उहाँले मलाई यहाँ आज यस कार्यक्रममा आइदिनुको लागि मलाई उहाँले भन्नुभयो र हाम्रो साकुराजी भाइले पनि, हाम्रो रघुनाथ उहाँले पनि भन्नुभयो र म चाहिँ यहाँ उपस्थित भएको छु। म धादिङबाट सिधै आएको हो, परबाट टाढाबाट आएको छु मेरो आफ्नो कामबाट। तर मलाई खुसी के लाग्यो भने शङ्करलालजी एउटा बिजनेसमा अथवा आफ्नो व्यापारिक क्षेत्रमा भएर पनि नेपाली सङ्गीतलाई माया गरेर यसको प्रमोसन, आजकल भिडियो यो सिडीबाट उसबाट मान्छेहरू म्युजिक भिडियो बनाउने बडा महँगो हुन्छ, यसो हुन्छ सारा भइरहेको बेलामा पनि यो खडेरी छ कता कता, त्यो खडेरीमा पनि उहाँले एउटा ऊर्जा तपाईँ जति यत्रो सञ्चारकर्मी भाइहरू राखेर उहाँले एउटा राम्रो एउटा प्रयास गर्नुभएको, त्यसको लागि तपाईँलाई बधाई छ। र इन्टायर टिमलाई यसको कोरियोग्राफी यो त्यो हाम्रो चाहिँ क्यामेराम्यान राम्रो मैले देखेँ, राम्रो लाग्यो, म्युजिक भिडियो गर्नुभएको थियो। म्युजिक भिडियोको इतिहास कोरिँदाखेरि पहिलोचोटि म्युजिक भिडियो धेरै सङ्गीत सङ्गम भन्ने नेपाल टेलिभिजनमा मैले 43-44 सालमा सङ्गीत सङ्गम भन्ने कार्यक्रम चलाउँथेँ। हाम्रो मल्लजीले पनि कार्यक्रम चलाउनुहुन्थ्यो त्यस बखत, तपाईँको पनि हिट प्रोग्राम थियो, विजय कुमारको 8 बजीको प्रोग्राम पनि थियो। त्यस बखत मैले म्युजिक भिडियो निर्माण गरेर पहिला लिपसिङ गरेर स्टुडियोमा गर्थेँ, पछि आउटडोर सुटिङ गर्नलाई दुईवटा गाना गरेँ, एउटा ओम विक्रम विष्टको सुनचाँदी भन्ने गाना र भुवन केसीको मायालु तिमी टाढा भइदिनाले भन्ने कुरा। तर रिलिज चाहिँ मायालु तिमी टाढा भइदिनाले पहिलोचोटि भएको भएर त्यसलाई चाहिँ पहिलो म्युजिक भिडियोमा लिएको छ। तर यद्यपि त्यो म्युजिक भिडियो बनाउँदाखेरि मैले ठुलो भनौँ आफूले यति गाली खाएको छु, यति धेरै गाली खाएको छु कि त्यो गाली र त्यसबाट मैले पाएको चाहिँ अब कहाँ शम्भुजीले बाहिर चाहिँ गीत मुख हल्लाएर नचाउन लगाएर यो गरेर यो गरेर यो चाहिँ म्युजिक भिडियो बनाएर चाहिँ टेलिभिजनको क्यामेरा प्रयोग गरेर भन्ने पनि गाली खाएँ मैले। तर आज त्यो म्युजिक भिडियोले एउटा इतिहास, बिना म्युजिक भिडियो यस्तो भएको छैन, त्यो मैले सुरुवात गरेको थिएँ मैले, त्यसले गर्दा आज खुसी लागेको छ र सबैलाई चाहिँ म चाहिँ यसको लागि बधाई दिन चाहन्छु। र म्युजिक भिडियो एउटा कुनै पनि काम गर्दाखेरि कहिले कहिले अब पोजिटिभली अब यसलाई नेगेटिभली कसरी सोचिन्छ, सोच्नेको त्यो सोच हो। तर जनता जब entire the public is there र हामी सबैजना छौँ, पब्लिक भएपछि जनताले मन पराएपछि, जनताको यो चोइस भएपछि, जनताको चोइस भएपछि हाम्रो देउता हो, उहाँ नै हाम्रो भगवान हो, सबै भन्ने कुरा चाहिँ यसले पनि देखाउँछ। र आज म्युजिक भिडियोको इतिहास चाहिँ नेपालमा धेरै ठुलो भएको छ। त्यसको लागि सम्पूर्ण इन्टायर म्युजिक भिडियो टिमहरूलाई पनि बधाई दिन चाहन्छु र तपाईँहरू संसारकर्मी जसले आज युट्युब च्यानलमा जहाँ जहाँ लैजानुहुन्छ, नेटमा लानुहुन्छ, सबै पत्रकार संचारक साथीलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँको सहयोगबाट कलाकारले माथि हौसलित हुन्छ। उहाँको गानालाई पनि त्यसरी तपाईँले चाहिँ हौसलित गरिदिनु होला। सबैले अलि राम्रोसँग यसलाई चाहिँ माथि लैजानको लागि चाहिँ तपाईँहरूको प्रयास रहनेछ भन्ने राजाराम कियानजी पनि देखिरहेको छु, उहाँ पनि तपाईँको धेरै ठुलो अलि हात छ यो क्षेत्रमा। पुरन जोशीजीलाई पनि देखेँ मैले हुर्काइ नआएको परेबाट भए पनि हो। ल ल सबै साथीभाइ आउनु भएको छ, तपाईँलाई बधाई छ। यति ठुल्ठुलो नायक अग्रजको साथमा तपाईँको म्युजिक भिडियो चाहिँ रुक्नु भएको छ। भाइ जनकको त्यत्रो यति राम्रोसँग कार्यक्रम चलाउनु भएको छ। धेरै टाइम नलिउँ, सबैलाई अब यो भरे सबको टाइम पल पलको एकदम चाहिँ अक्सर टाइमको भ्यालु हुन्छ र सबैजना बिजी हुनुहुन्छ। जति पनि उपस्थित हुनुभएको छ, मिन सागर लामालाई पनि देखाएको थिएँ गीत गाएको, तल तल बिसीमा मैसान गैरी खेतमा धान जल्यो। ल बधाई छ तपाईँलाई, सबैलाई शुभकामना सहित म यो हाम्रो बोर्डका राजु भाइ पनि अघि अब तपाईँले अलि हेर्नु सरकारले तपाईँको अलिकति शोकमा हुनुहुन्छ र तपाईँलाई पनि मेरो कन्डोलेन्स छ। म आउन पाइनँ, यहीँबाट कन्डोलेन्स दिन चाहन्छु। ल गीता बहिनी पनि आउनु भएको छ र सबै गर्दै सबैले हेल्प गर्नु होला उहाँलाई भनिकन म चाहिँ यो अब सबैजनालाई पनि बधाई शुभकामना, सित गेटहरू सबैलाई शुभकामना।
काँधमा राखेर आउनुहुने अग्रज दाजुहरू र आफ्नो अमूल्य समय छुट्याएर यहाँसम्म आइदिनु पत्रकार मित्रहरू, यो भिडियोमा धेरै बोल्नुभन्दा पनि तपाईँहरूले हेरिसक्नुभयो। अब यसमा बोल्नुपर्ने कुरा त खासै केही पनि छैन। यसमा मलाई भिडियो निर्देशनको लागि मौका दिनुहुने शङ्करलाल श्रेष्ठ, यो माहौललाई क्रिएट गर्ने हाम्रो रघुनाथ सापकोटा र कलाकार हाम्रो महेश काजी, दिलीप दाईलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यति नै, धन्यवाद।